नेपाल सरकारले सामाजिक सञ्जाललाई सूचीकरणका लागि दिएको 7 दिनको म्याद बुधबार मध्यराति सकिएको छ। अब फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटर लगायत लोकप्रिय प्लेटफर्मले सूचीकरणको लागि निवेदन नदिएको भन्दै सरकारले चरणबद्ध रूपमा बन्द गर्ने तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार सूचीकरणमा नआएका बारे आज मन्त्रीस्तरीय निर्णय हुनेछ। समयसीमा सकिएको छ। अब निवेदन नदिएकाहरूलाई क्रमशः निष्क्रिय बनाइनेछ। नेपाल सरकारले सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण र नियमन गर्ने उद्देश्यले गत वर्ष सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका 2080 जारी गरेको थियो। सो निर्देशिका अनुसार नेपालमा सञ्चालन हुने सबै प्लेटफर्मले सूचीकृत भई अनुमति पत्र लिनुपर्ने र हरेक 3 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था छ। हालसम्म टिकटक, भाइबर, निम्बुज, बिकट र ओपोलाइट सूचीकरण भइसकेका छन्। त्यसैगरी टेलिग्राम र ग्लोबल लिङ्क दर्ता प्रक्रियामा छन्। तर प्रमुख सामाजिक सञ्जाल फेसबुक र युट्युबले भने अहिलेसम्म औपचारिक निवेदन दिएका छैनन्। 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। त्यसैका आधारमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 12 भदौमा सूचना जारी गर्दै Facebook, YouTube, Instagram, Twitter, X, LinkedIn लगायतलाई दर्ता हुन आह्वान गरेको थियो। समयसीमा सकिँदा पनि हालसम्म कुनै पनि सामाजिक सञ्जालले नेपालमा दर्ता प्रक्रिया वा सम्पर्क गरेका छैनन्।